Good evening. हरेक महिनाको दोस्रो तथा चौथो बिहिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म एउटा नयाँ कार्यक्रम लन्च भएको छ, जसको नाम हो फ्लेक्सी लर्निङ। अब फ्लेक्सी लर्निङ भनेको के हो भन्ने बारेमा त हामी कार्यक्रमको दौरान कुराकानी गर्दै जानेछौँ। आधा घन्टाको कार्यक्रम भएको हुनाले म धेरै भूमिका बाँध्दिनँ। आज मसँग दुईजना गेस्ट रहनुहुनेछ। विश्वजित मुखर्जी हुनुहुन्छ, Managing Director of ICA, International Centre for Academics। यो सिनामङ्गलमा रहेको छ र इस्वी सम्वत 2002बाट यो सुरु भएको छ। आइसिए भनेको के हो र यसले कसरी काम गरिरहेको छ भन्ने बारेमा हामी आजको कार्यक्रममा कुराकानी गर्ने प्रयास गर्नेछौँ। त्यसै गरी हामीसँग अर्को गेस्ट हुनुहुन्छ प्रकाश भण्डारीज्यू। उहाँ हिमालयन ब्याङ्कबाट हुनुहुन्छ र विगत 27 वर्षभन्दा बढी समयदेखि ब्याङ्किङ सेक्टरमा काम गरिरहनु भएको छ भने हिमालयन ब्याङ्कको उहाँ एन्टी मनी लन्ड्रिङ सेफ्टी डिपार्टमेन्टमा कार्यरत हुनुहुन्छ। दुईजना गेस्टसँग आज हामी आइसिए, त्यसै गरी आइसिएबाट के कुरा हासिल गर्नुभयो प्रकाश सरले, यस विषयमा कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजना स्वागत छ सर।
Yes, thank you.
Thank you.
सुरुमा म विश्वजित सरतर्फ जान्छु। International Centre for Academics 2002बाट स्टार्ट भएको छ।
हजुर हजुर
यहाँ म्यानेजिङ डिरेक्टरको रूपमा अझै पनि कार्यरत हुनुहुन्छ अथवा यहाँको अगुवाईमा आइसिए स्थापना भएसँगै यो आइसिए भनेको के हो र यसले कसरी काम गरिरहेको छ भन्नेमा अलिकति ब्रिफ गरिदिनुहोस् न सर।
हजुर। यो आइसिए भनेको चाहिँ हाम्रो इन्टरनेसनल सेन्टर फर एकाडेमिक्स भनेको हाम्रो यो संस्था चाहिँ हाम्रो यो इग्नु भन्ने इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीसँग एफिलिएटेड एउटा संस्था हो, एफिलिएटेड कलेज हो, होइन, जो कि हामी ओपन एन्ड डिस्टेन्स लर्निङमा ओपन लर्निङ पद्धतिबाट मेकानिजमबाट चाहिँ हामी एकाडेमिक प्रोग्राम्सहरू डेलिभर गर्ने गर्छौँ, होइन, अफर गर्ने गर्छौँ। र यो चाहिँ हामी 2002देखि हामी सञ्चालनमा छु र हामीसँग अहिले लगभग 8वटा प्रोग्राम हाम्रो अफरमा छ, होइन। र हाम्रोमा बेसिकली मेनली पढ्ने आउने चाहिँ एडल्ट लर्नर्सहरू हुनुहुन्छ, होइन, जो चाहिँ अलरेडी वर्किङ प्रोफेसनल्स हो, होइन, र जो चाहिँ आफ्नो टाइममा कुनै टाइममा पढ्नु पाउनु भएन, अहिले पढ्ने इच्छा भयो, उहाँहरूलाई पनि एउटा अपर्च्युनिटी प्रदान गर्छ हाम्रो संस्थाले, होइन। यस्तै टाइपको एडल्ट लर्नर्सहरूलाई हामी केटर गर्छौँ र हामी अहिलेसम्म हाम्रो 8000 प्लस लर्नर्सहरू चाहिँ हामीसँग प्रोग्रामहरू कम्प्लिट गरिसक्नु भएको छ। र हाम्रोमा अहिले 13जना गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ, युनिभर्सिटी गोल्ड मेडलिस्टहरू पनि हाम्रो संस्थाबाट। र हामी आफै संस्था पनि 3चोटि चाहिँ बेस्ट इन्टरनेसनल सेन्टरको अवार्ड हामी इग्नुबाट प्राप्त गरिसके, होइन। इग्नुको सेन्टर्सहरू चाहिँ लगभग लगभग पहिला चाहिँ अराउन्ड 35 कन्ट्रिजमा थियो, होइन, हजुर, होइन, अहिले त्यो बढ्दो क्रममा छ अरू, होइन।
संसारभरि।
सो र इग्नु भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ वर्ल्डको लार्जेस्ट ओपन युनिभर्सिटी हो in terms, हजुर हजुर, यो चाहिँ in terms of enrolment भन्दाखेरि 3.3 मिलियन लर्नर्सहरू चाहिँ अहिले यसमा एक्टिभली पढिरहनु भएको छ, होइन।
Indira Gandhi National Open University. हजुर।
So in terms of enrolment चाहिँ यो चाहिँ वर्ल्डको लार्जेस्ट ओपन युनिभर्सिटी भनेर मानिन्छ। हजुर
सरले जस्तो यो इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीद्वारा सम्बन्धन प्राप्त आइसिए होइन, लर्नर भनेरमा चाहिँ स्टुडेन्ट चाहिँ भन्न नमिल्ने हो कि के हो?
हजुर हजुर, हाम्रो टर्मिनोलोजीमा चाहिँ मैले पहिल्यै भने हामी चाहिँ हाम्रोमा बेसिकली आउने चाहिँ एडल्ट लर्नर्सहरू हो, एडल्ट स्टुडेन्ट्सहरू हो भनौँ न।
हजुर। हजुर हजुर।
अनि उहाँहरूलाई चाहिँ हामी लर्नर्स भन्छौँ। लर्नर्स भन्ने कारण चाहिँ के हो भनेदेखि यो अहिले यो लाइफ लङ लर्निङको जुन कन्सेप्ट छ नि, होइन, so we can go on learning throughout our life, होइन।
हजुर
सो हाम्रोमा स्पेसिफिकली एडल्ट लर्नर्सहरू आएकोले गर्दाखेरि चाहिँ हामी उहाँहरूलाई चाहिँ स्टुडेन्ट होइन कि हामी लर्नर भनेर सम्बोधन गर्छौँ, होइन।
हजुर।
जस्तो हाम्रो मसँग आज जो हुनुहुन्छ हाम्रो प्रकाश सर, उहाँ पनि हाम्रो एक टाइममा हाम्रो लर्नर हुनुहुन्थ्यो, होइन।
हजुर।
उहाँ ब्याङ्कमा काम गर्दै पनि उहाँले पढ्नुभयो, होइन। सो उहाँहरू जस्तो धेरै लर्नर्सहरू हामीसँग आउनुहुन्छ, होइन, र जो कि एउटा सर्टेन एज ग्रुप क्रस गरिसकेको, होइन, एडल्ट लर्नर्सहरू र आफ्नो वर्किङ प्रोफेसनमा आफूलाई चाहिने स्किल्सहरू अथवा नलेजहरू लिन आउनुहुन्छ, अथवा हाम्रोमा चाहिँ अलरेडी स्किल भइसकेको होइन, अलरेडी त्यो नलेज छ तर चाहिँ सर्टिफाई गर्ने पनि ठाउँ हो हामी होइन। हाम्रोमा धेरै लर्नर्सहरू कस्तो हुनुहुन्छ भने एउटा सर्टेन पोजिसनमा, एउटा सर्टेन प्रोफेसनमा वर्षौँ वर्ष काम गरिसकेको हुन्छ होइन, उहाँहरूकोमा धेरै एक्सपिरियन्सहरू हुन्छ, धेरै नलेज हुन्छ, तर त्यो नलेजलाई सर्टिफाई गरिदिने ठाउँ छैन होइन।
हजुर
So we are the right place where you can come. हामीसँग आएर हामीसँग कोर्सहरू गर्नुभयो भने आफ्नो नलेजलाई पनि तपाईँले सर्टिफाई गर्नु सक्नुहुन्छ।
हजुर। सरले जस्तो एडल्ट लर्नरहरू भनिरहनु हुँदाखेरि बिचमा पढाइ ब्रेक भएका व्यक्तिहरू या एकाडेमिक कोर्स कम्प्लिट गरेकाहरू पनि आउन पाइने हो या के हो यो? यसमा अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, यहाँ त जो पनि आउनु पाए, anyone above 18 years of age is, हजुर, 18 वर्षभन्दा माथि जो हुनुहुन्छ उहाँहरू हाम्रो कुनै पनि हाम्रो प्रोग्राममा चाहिँ एनरोल हुनु सक्नुहुन्छ।
ए यसको एज बार चाहिँ छ। हजुर
त्यो चाहिँ एलिजिबिलिटी क्राइटेरिया डिफाइन्ड हुन्छ होइन, अन्डर ग्रेजुएट मास्टर्स प्रोग्रामहरूको आफ्नो एलिजिबिलिटी क्राइटेरिया छ।
हजुर
So anyone above 18 years of age. र हाम्रोमा अहिले लेटली ट्रेन्ड के देखेको छु भनेदेखि पहिला एउटा सर्टेन एज ग्रुप क्रस गरिसकेकाहरू होइन, भनौँ न अराउन्ड 24, 25 पछि आउने क्याटेगोरी बढी थियो भनेदेखि अहिले जस्ट आफ्टर +2 पनि आएर पढ्ने ट्रेन्डहरू चाहिँ बढिरहेछ हाम्रो सिस्टममा। किनभने अहिलेको युथहरूकोमा के छ भनेदेखि अन्डर ग्रेजुएट पढ्ने, एट the same time काम पनि गर्ने होइन, maybe not always for money होइन, मोनिटरियल फाइनेन्सियल बेनिफिटको लागि नभएर पनि एक्सपिरियन्स गेन गर्ने होइन, त्यो हिसाबले चाहिँ त्यो ट्रेन्ड पनि छ। सो साइमल्टेनियसली काम गर्दै पढ्ने चाहिँ त्यो ट्रेन्ड अहिले युथहरूकोमा पनि धेरै आएको छ। यो अहिले नयाँ जो अहिले भर्खरै +2हरू पास गरिरहेछ, अन्डर ग्रेजुएटमा पोस्ट एनरोल भइरहनेहरू चाहिँ होइन, यो एज ग्रुपमा पनि अहिले पपुलारिटी भएको छ हाम्रो सिस्टमको।
हजुर हजुर। म अर्को गेस्ट प्रकाश भण्डारी सरतर्फ लाग्छु। उहाँ हुनुहुन्छ हिमालयन ब्याङ्कबाट। उहाँ चाहिँ एन्टी मनी लन्ड्रिङ सेफ्टी डिपार्टमेन्टमा कार्यरत हुनुहुन्छ। सरले आइसिएमा जोइन कति सालमा हुनुभयो, के को लागि हुनुभएको थियो?
म चाहिँ आजभन्दा करिब 15 वर्ष अगाडि, यो लामो समय भइसक्यो,
हजुर हजुर।
म हिमालयन ब्याङ्कमै काम गर्दै थिएँ। तर त्यो बेला मलाई हिमालयन ब्याङ्कमा जुन लेभलमा काम गर्थेँ त्यसको लागि चाहिने पर्याप्त क्वालिफिकेसन थियो, अहिले पनि छ।
ए हजुर
त्यो हुँदाहुँदै पनि अब डेली हामी जे काम गर्छौँ त्यो काम गर्दाखेरि जे जति म्यानेजमेन्टका कुराहरू बुझ्दै गइन्छ नि, अब त्यो बुझ्दै गएको कुराहरूलाई चाहिँ ठ्याक्कै थ्योरीमा कसरी भने हुन्छ होला, अथवा जे हामीले प्र्याक्टिसमा गरे हुन्छ त्यसलाई चाहिँ नयाँ थियोराइज कसरी गरे हुन्छ होला भन्ने खालको एक खालको बुभुक्षा भनौँ न, ज्ञानको बुभुक्षा। त्यसले गर्दाखेरि चाहिँ फर्मल्ली कतै कुनै प्रोग्राममा जोइन गर्न पाएर त्यो खालको आफ्नो जुन इच्छा हो त्यसलाई चाहिँ तृप्त गर्न सकिन्छ कि भन्ने कामनाका साथ चाहिँ मैले चाहिँ त्यो 2009मा अनि हेर्दै जाँदाखेरि यो आइसिए भन्ने रहेछ।
हजुर
आइसिएको म त्यतिखेर चितवनमा काम गर्थेँ, अनि चितवनमा त्यसको चाहिँ हाम्रो आइसिएको एउटा के भन्ने शाखा नै त
हजुर
एडमिसन पोइन्ट।
एडमिसन पोइन्ट जस्तो त्यहाँ रहेछ। अनि उहाँसँग मैले कन्ट्याक्ट गरेर त्यसपछि मैले त्यहाँ चाहिँ जोइन गरेको हुँ।
हजुर
गर्नुको कारण मैले त्यही भनिहालेँ, जे काम हामी गर्दैछौँ अब गरेको कुरालाई थ्योरीमा कसरी उभाएको छ, कसरी डेभलप भएको छ भन्ने कुरालाई चाहिँ आफ्नो मनभित्र जागेको जुन जिज्ञासा त्यसलाई शान्त गर्ने एक खालको प्रक्रिया स्वरूप भनौँ न, मैले जोइन गरेको थिएँ।
हजुर। कुन प्रोग्राम गर्नुभयो त्यति बेला तपाईँले?
मैले त्यो यदि एमबिए
एमबिए गर्नुभयो होइन? तपाईँ अहिले जुन पोस्टमा हुनुहुन्छ त्यो पोस्टको लागि पर्याप्त क्वालिफिकेसन त त्यति बेला पनि थियो भन्नुभयो होइन?
थियो। हजुर,
अनि तपाईँ चितवनमा कार्यरत हुनुहुन्थ्यो त्यो बेलामा 2009मा, त्यो बेलामा तपाईँ जोइन हुनुभयो आइसिएमा। यो अब हामीले बजाइरहेको प्रोमोमा पनि आफ्नो समयमा आफ्नो गतिमा पढ्न पाइने भनेर भनेको छौँ, रेडियो कान्तिपुरको प्रोमोमा बजिरहेको छ। तपाईँले क्लासहरू कसरी लिनु पऱ्यो कि परेन?
त्यतिखेर चितवनमा त क्लास हुँदैन थियो, यसको हुँदैन थियो।
हुँदैन त। हजुर।
त्यही भएर मैले यो इग्नोको एमबिएमा त मैले कुनै पनि क्लास लिइनँ, सबै सेल्फ लर्निङ हो।
ए हजुर
तर यस्तो छ कि यो इग्नोको जुन लर्निङ मेटेरियल भन्छौँ हामीले होइन, त्यो लर्निङ मेटेरियल चाहिँ असाध्यै एकदम क्रिम क्रिम कुराहरूलाई मात्रै राखेर बनाएको छ कि अरू टेक्स्ट बुक जस्तो यो सिम्पल तरिकाको अथवा धेरै नचाहिने कुराहरू राखिएको छैन। त्यसले गर्दा लर्निङ मेटेरियल हामीले रिफर गऱ्यौँ भने र अझ हामी वर्किङ प्रोफेसनलको लागि त आफ्नो एक्सपिरियन्स एकातिर छ, अर्कोतिर लर्निङ मेटेरियलको रेफरेन्स राख्ने बित्तिकै दुइटै कुरा क्लियर हुने त्यो किसिमले बनाएको हुनाले मैले आफैले सेल्फ लर्निङ गरेर लर्निङ मेटेरियलकै आधारमा मैले चाहिँ एमबिए क्लियर गरेको हुँ।
हजुर, त्यो प्रोग्राम गरिसक्नु भए पछाडि के के कुरामा सपोर्ट गर्यो सर तपाईँलाई?
त्यो प्रोग्राम गरेपछि एक त अब मैले एउटा एडिसनल डिग्री पाएँ, मास्टर मेरो अलरेडी थियो पहिला नै, एडिसनल डिग्री भयो।
हो, हजुर हजुर
अनि त्यो बाहेक मैले अघि बारम्बार भनिरहेको छु नि, जे काम म ब्याङ्कमा गर्थेँ त्यो कामलाई चाहिँ अहिलेको मोडर्न म्यानेजमेन्टमा कसरी थ्योरीमा चाहिँ राखिएको रहेछ, थियोराइज कसरी गरिरहेको रहेछ भन्ने कुरा बुझ्यो। अनि आफूले गरेको कामलाई अझ बढी क्लियर क्लियर हुँदै जाने थ्योरिटिकल पार्टबाट त्यो कुरा हुँदै गयो। र प्लस अब आइसिएकै कुरा गर्दा त आइसिएमै मैले एमबिए कम्प्लिट गरेपछि मैले यो हाम्रो Asian Association of Open Universities भन्ने छ, त्यसको कन्फरेन्सहरूमा गएर इन्टरनेसनल लेभलको एक्सपोजर पनि पाएँ। त्यहाँ कसरी इन्टरनेसनल लेभलमै कतिवटा युनिभर्सिटीहरूले कसरी रिसर्चका कामहरू गर्छन् अथवा कसरी यो पठन पाठनका कुराहरूलाई डेभलप गरिरहेछन् भन्ने कुरा मैले त्यो बुझ्ने अवसर पनि पाएँ।
हजुर।
एक खालले भन्यो भने अहिले अलिकति होराइजन नै ठुलो बनाइदियो।
अब तपाईँले भन्नुभयो जुन एउटा चाहना थियो त्यो सँगसँगै अब एडिसनल डिग्रीको कुरा त आइ नै हाल्यो, सँगसँगै यहाँको चाहिँ अब ब्याङ्किङ करियरमा यो यात्रामा चाहिँ यसले महत्त्वपूर्ण सपोर्ट गर्यो भन्ने कुरामा चाहिँ यहाँको चाहिँ राय बुझियो होइन। विशेष सर जस्तो यहाँसम्म तपाईँसम्म आउँछु फेरि म तपाईँ समक्ष प्रकाश सरको कुराकानी सुन्दाखेरि अब यो सेल्फ लर्निङको प्रोसेस पनि रहेछ होइन।
हजुर हजुर
अनि हामीले पनि रेडियोमा प्रोग्राम हुनुभन्दा अगाडि प्रोमो बजाइरहँदाखेरि अघि पनि कुराकानी मैले आफ्नो समयमा आफ्नो गतिमा आफ्नो पायक पर्ने समयमा चाहिँ अध्ययन गर्न सकिने भनेर हामीले बजाइरहेका छौँ होइन। यो भनेको के हो अलिकति यसमा बताउनुहोस् त।
हजुर हजुर। हाम्रो यो प्रोग्रामको नाम पनि हामीले जुन फ्लेक्जी लर्निङ भनेर हामी जुन राखेको छु, त्यसको कारण के छ भने हाम्रो नारा नै के छ भने learn at your own place, pace and time भन्छ।
हजुर, फ्लेक्सी लर्निङ छ नि त। हजुर हजुर हजुर।
आफ्नो ठाउँबाट, आफ्नो गतिमा र आफ्नो समयअनुसार पढ्ने हो, होइन। So that gives you lot of flexibility, होइन। सो तपाईँलाई आफ्नो जतिखेर आफ्नो टाइम अनुकूल हुन्छ, जुन पेसमा पढ्नु चाहनुहुन्छ, होइन। पेस भन्दाखेरि अब हाम्रो अन्डर ग्रेजुएट प्रोग्राम्सहरू 3 इयर्सको छ है। अब तपाईँलाई 3 इयर्समा त्यो किनभने अघि नै हामी प्रोग्रामको सुरुवातमै भने हाम्रो मेनली आउने भनेको चाहिँ वर्किङ प्रोफेसनल्सहरू हुनुहुन्छ, होइन। उहाँहरूकोमा टाइमको एउटा कन्सट्रेन्ट चाहिँ हुन्छ, होइन। उहाँको आफ्नो प्रोफेसनल अब्लिगेसन्स, फ्यामिली अब्लिगेसन्सहरू सबै मेन्टेन गरेर त्यहाँबाट पढ्नुपर्ने हुन्छ, होइन। सो हाम्रो सिस्टमले चाहिँ के एउटा फ्लेक्सिबिलिटी दिन्छ भन्दाखेरि कि तपाईँले आफ्नो गतिमा पनि पढ्नु पाउनुभयो भनेको चाहिँ तपाईँको 3 इयर्सको प्रोग्रामलाई तपाईँले you can extend up to 4 years, 5 years, 6 years, होइन।
ए
तपाईँले आफूले जति क्रेडिट तपाईँ प्रिपेयर्ड हुनुहुन्छ त्यति क्रेडिट तपाईँ लिएर पढ्नु सक्नु, त्यति मात्रै तपाईँले कम्प्लिट गर्नु सक्नुभयो, होइन। सो आफ्नो पेसमा तपाईँले पाउनुभयो, होइन। र आफ्नो लोकेसनबाट, होइन। You don't need to come to the college, होइन। तपाईँ कलेज आउनै पर्दैन, आउनै पर्दैन त नभनौँ, हामी काउन्सिलिङ सेसन्सहरू चाहिँ राख्छौँ। काउन्सिलिङ सेसन्सहरूमा चाहिँ हामी खास उहाँहरूलाई, हाम्रो लर्नर्सहरूलाई चाहिँ सेन्टरमा बोलाएर हाम्रो फेस टु फेस काउन्सिलिङ सेसन्सहरू हुन्छ। र त्यो अलिकति अहिले चेन्ज पनि भएको छ, अलिकति हामी ब्लेन्डेड मोडमा गइसक्यो, अनलाइन मोडमा पनि छौँ हामी, होइन। र आफ्नो गतिमा पढ्ने, आफ्नो टाइम अनुसार पढ्ने, आफ्नो जतिखेर अनुकूल भयो 24/7, होइन, एनी टाइम अफ the तपाईँले जतिखेर फ्री हुनुहुन्छ you can study, होइन। तपाईँलाई सरले अघि जुन भन्नुभयो कि लर्निङ उहाँले सेल्फ स्टडी गर्नुभयो, होइन। सेल्फ स्टडी गर्दाखेरि चाहिँ हाम्रो लर्निङ मेटेरियल्सहरू कस्तो छ भने यो जेनरली मार्केटमा पाउने टेक्स्ट बुक्सहरू जस्तो हुँदैन, होइन। हाम्रो लर्निङ मेटेरियल्सहरू चाहिँ सेल्फ लर्निङ मेटेरियल्स हो, जसमा कि एउटा लर्नरले पढ्ने क्रममा के थाहा पाउँछ भनेदेखि as if there is some inbuilt teacher हो भने समन is teaching, र तपाईँले पढ्दै जाने हो, सेल्फ एसेसमेन्ट गर्दै जाने हो, होइन। गर्दैखेरि तपाईँले कति पढ्नुभयो, कति बुझ्नुभयो, त्यो तपाईँले आफैले नै त्यो सेल्फ एसेसमेन्ट गर्नु मिल्छ, होइन। सो त्यो टाइपको मेटेरियल्सहरू हुन्छ। फेरि यो मेटेरियल्सहरू चाहिँ अवार्ड विनिङ मेटेरियल्स पनि हो इग्नुको, होइन। यो चाहिँ इन्टरनेसनली अवार्ड पाएको मेटेरियल्सहरू हो। मेटेरियल्सहरू चाहिँ एकदमै राम्रो छ, सेल्फ लर्निङ मेटेरियल्सहरू। र त्यो सँगसँगै अरू रिसोर्सेसहरू पनि हुन्छ, जस्तो हाम्रो युनिभर्सिटीको ई ज्ञान कोष भन्ने छ, जहाँबाट तपाईँको लाइभ एन्ड रेकर्डेड सेसन्सहरू हुन्छ, होइन। रेकर्डेड सेसन्सहरू पनि राखिदिएको हुन्छ, लाइभ सेसन्सहरू पनि। जस्तो हाम्रो युनिभर्सिटीको दुईवटा आफ्नो टिभी च्यानल्स छ, त्यो टिभी च्यानल्सबाट चाहिँ तपाईँको ज्ञान दर्शन 1 and 2 भन्ने छ, र एउटा एफएम च्यानल छ ज्ञानवाणी भन्ने छ, त्यसबाट पनि तपाईँको लाइभ क्लासेसहरू भइरहेको हुन्छ, होइन। र त्यो लाइभ क्लासहरू जसले एटेन्ड गर्नु सक्नुहुन्न उहाँहरूले चाहिँ त्यो रेकर्डेड भर्सन्सहरू त्यो पोर्टलमा गएपछि एक्सेस पाउनुहुन्छ, होइन। सिमिलरली हामीले पनि यहाँबाट चाहिँ काउन्सिलिङ सेसन्सहरू अर्गनाइज गर्छ। हाम्रो लर्नर्सहरूले त्यो जति मेटेरियल्सहरू पढ्नुहुन्छ, कतिवटा कुराहरू क्वेरिजहरू हुन्छ होइन, त्यो क्वेरिजहरूलाई एड्रेस गर्नुको लागि चाहिँ हामी जेनरली शनिबारको दिन हामी काउन्सिलिङ सेसन राख्छौँ अथवा विकडेजमा हो भने आफ्टर अफिस आवर्स राख्छौँ। र त्यो अहिले हाम्रो ब्लेन्डेड मोडमा छ। ब्लेन्डेड मोड भन्दाखेरि हाम्रो अनलाइन आफ्नै अनलाइन प्लेटफर्म्सहरू छ होइन, जहाँबाट हाम्रो फ्याकल्टीहरू र स्टुडेन्टहरू आएर चाहिँ लर्नर्सहरू आएर चाहिँ त्यो क्लासहरू लिनुहुन्छ होइन, र त्यसको रेकर्डेड भर्सन्सहरू पनि हामी राखिदिएको हुन्छौँ होइन। सो यसरी चाहिँ हाम्रो लर्नर्सहरूले चाहिँ अब कलेजै आइरहनु पर्ने चाहिँ जरुरी छैन, आफ्नो लोकेसनमा बसेर एनी टाइम उहाँले त्यो एक्सेस लिनु सक्नुहुन्छ होइन, र त्यो पढ्ने मौकाहरू पाउनुहुन्छ।
हजुर, हामी कार्यक्रम फ्लेक्सी लर्निङमा छौँ। आज हामीसँग हुनुहुन्छ विश्वजित मुखर्जी सर, उहाँ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ इन्टरनेसनल सेन्टर फर एकाडेमिक्सको तर्फबाट, र प्रकाश भण्डारी सर हुनुहुन्छ हिमालयन ब्याङ्कबाट, उहाँ एन्टी मनी लन्ड्रिङ सेक्टर डिपार्टमेन्टमा काम गर्नुहुन्छ। हामी कुराकानी गरिरहेका छौँ फ्लेक्सी लर्निङ कार्यक्रममा पढाइ समयमा पुरा गर्न नसकेका, त्यसै गरी प्रोफेसनल्ली अगाडि बढिरहनुभएका व्यक्तिहरूको लागि पनि आइसिएले कसरी काम गरिरहेको छ र त्यहाँबाट उत्पादित जनशक्तिहरूले कस्तो अनुभव हासिल गर्नुभएको छ भन्ने बारेमा अहिले छोटो ब्रेकको टाइम भएको छ। ब्रेक पछाडि हामी आउनेछौँ। रेडियो कान्तिपुरमा हरेक महिनाको दोस्रो र चौथो बिहिबार कार्यक्रम फ्लेक्सी लर्निङ प्रसारण हुने गर्दछ। आज हामी कुराकानी गर्दैछौँ विश्वजित मुखर्जीज्यूसँग, त्यसै गरी प्रकाश भण्डारी सरसँग। विश्वजित सर हुनुहुन्छ एमडी इन्टरनेसनल सेन्टर फर एकाडेमिक्सबाट भने प्रकाश भण्डारी सर हुनुहुन्छ आइसिएका लर्नर भनौँ। अब विश्वजित सरको भनाइलाई सापटी लिने हो भने होइन प्रकाश सर, हजुर हजुर, एक्स लर्नर भनौँ न। प्रकाश सर, जस्तो यहाँले अघि भन्नुभयो सेल्फ स्टडी नै मैले गरेँ भन्नुभयो होइन, विश्वजित सरको कुरा सुन्दा पनि अब अहिले त अब विभिन्न प्रविधिहरूलाई पनि अपनाइएको छ भन्नुभयो, र अहिले सुनिरहने साथीहरूले जसले चाहिँ अब आइसिएमा जोइन भएर आफ्नो अधुरो पढाइलाई चाहिँ पुरा गर्ने सोचमा नै हुनुहुन्छ भने यो कतिको गाह्रो सजिलो हुन्छ सेल्फ स्टडी गर्दाखेरि, अलिकति यो एक्सपिरियन्स सेयर गरिदिनुहोस् न।
होइन, पढाइ त अब जुनसुकै पढाइमा पनि डेडिकेसन त हुनु परिहाल्यो। म पढ्छु भन्ने खालको पहिला कमिटमेन्ट, त्यही अनुसारको डेडिकेसन भएपछि कुनै पनि विषय गाह्रो भन्ने कुरा रहेन।
हजुर।
र स्टडी मेटेरियल चाहिँ अझ हामी जस्तो वर्किङ प्रोफेसनलको लागि चाहिँ आफूले गरिरहेको काम नै त्यहीँ रिफ्लेक्ट भएको हिसाबले सजिलो तरिकाले बुझ्न सकिन्छ।
ए
र सजिलो तरिकाले जब हामी विषयवस्तुलाई बुझ्छौँ भने त्यसलाई हाम्रो इन्ट्रेस्ट अनुसारको विषय पनि भयो भने त हामीले सजिलै पास गर्न सकौँ। तर यसको मतलब फेरि यो इजी छ, सजिलो छ, इनरोल गर्ने बित्तिकै पास हुन्छ भन्ने चाहिँ होइन है। म यसमा एउटा कुरा जोडिहाल्छु, सायद अहिले पनि होला, मैले त्यतिखेर गर्ने बेलामा चाहिँ कति 6-6 महिनाको एउटा सेमेस्टर हो, 5वटा सेमेस्टर हुन्थ्यो।
हजुर। ए हजुर।
अनि हरेक सेमेस्टरमा 4वटा चाहिँ हाम्रो जुन मेन सब्जेक्ट भने 21वटा टोटल सब्जेक्ट थियो। एउटा सेमेस्टरमा 4वटा, सामान्यतया हामीले 4वटाको एक्जाम दिन्थ्यौँ। तर त्यो टर्म एन्ड एक्जाम दिनु अगाडि चाहिँ हामीले चाहिँ असाइनमेन्ट बुझाउनु पर्थ्यो क्या।
ए हजुर
त्यो असाइनमेन्ट भनेको यति कम्प्रिहेन्सिभ हुन्थ्यो कि थेसिस लेखे बराबर हुन्थ्यो। र त्यो असाइनमेन्ट पनि फेरि ह्यान्ड रिटन हुनु पर्थ्यो।
हजुर।
भनेपछि हामीले त्यो विषयवस्तुलाई नपढिकन नबुझिकन त्यो असाइनमेन्ट गर्न सक्ने अवस्था रहँदैन, थरोली हामीले पढ्नुपर्ने नै हुन्छ। मैले भन्न खोजेको के भन्दाखेरि फ्लेक्जी लर्निङ हो, सजिलैसँग एडमिसन हुन्छ र भन्दैमा त्यति इजी र त्यति सजिलो चाहिँ छैन। तर यदि कमिटमेन्ट भएर मैले गर्छु भन्ने भयो भने चाहिँ फेरि असाध्यै लर्निङ मेटेरियलको कारणले र त्यो एसाइनमेन्टको कारणले, यो दुइटै कारणले दुइटैले चाहिँ हामीलाई चाहिँ कम्प्लिट गर्नलाई कन्ट्रिब्युट गरिरहेको हुन्छ।
विश्वजित सर, जस्तो प्रकाश सरको कुरा सुनिरहँदाखेरि यो एक्जामको प्रोसेसको कुरा गर्नुभयो उहाँले होइन, त्यसै गरी अब आफ्नो डेडिकेसनको कुरा गर्नुभयो, यो जुन कोर्समा विद्यार्थीहरू अथवा लर्नर भनौँ न अझ जोइन हुनुहुन्छ भनेपछि फेल हुने चान्स पनि हुन्छ?
हजुर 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 हजुर, त्यसो भन्नु उठ्यो होइन। हाम्रो प्रकाश सरले हेज राइटली सेड होइन कि यो फ्लेक्सी लर्निङको मतलब अथवा ओपन डिस्टेन्स लर्निङको मतलब यो होइन कि तपाईँ सजिलोसँग पास हुन सक्नुहुन्छ, तर यो पनि होइन कि it is very difficult होइन। बेसिकली चाहिँ के छ भने हाम्रो यसको सिस्टम कस्तो छ भनेदेखि तपाईँको चाहिँ हाम्रो मोड अफ डेलिभरी मात्रै फरक हो होइन।
ए हजुर।
एउटा चाहिँ कन्भेन्सनल कलेज हुन्छ जहाँ तपाईँ दिनो दिन गएर विकली 5 डेज 6 डेज गएर तपाईँले क्लास लिएर पढ्नुहुन्छ, त्यो चाहिँ फेस टु फेस अथवा कन्भेन्सनल एजुकेसन भन्छ हामी होइन।
हजुर,
र हाम्रो चाहिँ ओडिएल मोड भएकोले गर्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ डे टु डे कलेज आइरहनु पर्दैन, खालि डेलिभरी मेकानिजम फरक हो होइन, त्यति फ्लेक्सिबिलिटी छ होइन।
पर्दैन, त्यति फ्लेक्सिबिलिटी चाहिँ तपाईँहरूसँग छ। हजुर।
त्यो चाहिँ हाम्रो one of the most important flexible aspect of our education system.
हजुर।
र तपाईँलाई त्यो इभ्यालुएसन सिस्टम्सहरू कस्तो छ भनेदेखि तपाईँले एसाइनमेन्ट बुझाउनु पर्ने हुन्छ र एसाइनमेन्ट चाहिँ ह्यान्ड रिटन, अघि हाम्रो प्रकाश सरले पनि भनिहाल्नुभयो, ह्यान्ड रिटन हुनु पऱ्यो होइन। र त्यसको लागि चाहिँ 30% वेटेज कभर गर्छ होइन।
ए
र त्यो चाहिँ सेपरेटली नै पास गर्नुपर्ने हुन्छ। र रिमेनिङ 70% वेटेजको चाहिँ तपाईँको हामी भन्छौँ term end examination, final examination जुन चाहिँ हुन्छ सेमिस्टरको अथवा इयरको होइन, त्यो एक्जामिनेसन चाहिँ रिटन एक्जाम हुन्छ र सब्जेक्टिभ होइन, जसरी हाम्रो रेगुलर कन्भेन्सनल युनिभर्सिटीको एक्जाम्सहरू कन्डक्ट हुन्छ सेम प्रोसेसमा कन्डक्ट हुन्छ। त्यो चाहिँ 70% वेटेज हुन्छ र त्यसमा पनि सेपरेटली पास हुनु पऱ्यो, एसाइनमेन्टमा सेपरेटली आफ्नो पास हुनु पऱ्यो र फाइनल एक्जाममा टर्म एन्ड एक्जाममा पनि सेपरेटली पास हुनु पऱ्यो होइन। भएपछि मात्रै तपाईँको त्यो सब्जेक्ट अथवा त्यो प्रोग्राम कम्प्लिट हुन्छ।
हजुर।
सो यो चाहिँ हाम्रो वान अफ the flexibility चाहिँ मैले अघि भनिहालेँ कि तपाईँ डेली आइरहनु नपर्ने, आफ्नो लोकेसनबाट पढ्नु पाउनुभयो, आफ्नो समयअनुसार पढ्नु पर्नुभयो, आफ्नो गति अनुसार तपाईँले पढ्नु सक्नुहुन्छ होइन। भनौँ न एउटा कोर्स तपाईँको 32 क्रेडिटको छ भने तपाईँ 32 क्रेडिटको लागि तपाईँ रेडी होइन होला पढ्नुको लागि, एक्जाम दिनुको लागि। You might be only prepare for giving 8 credits होइन। सो तपाईँ 8 क्रेडिट्सको मात्रै एसाइनमेन्ट बुझाउनुहोस्, 8 क्रेडिट्सको मात्रै एक्जाम दिनुहोस्, त्यो अर्को एउटा फ्लेक्सिबिलिटी हो होइन। सो तपाईँको त्यो you can extend that program as per your वेसमा। हाम्रो धेरै लर्नर्सहरूले त्यस्तो गर्ने पनि गर्छ होइन।
प्रोग्रामलाई एक्सटेन्ड गर्न चाहिँ सकियो।
हजुर, र अहिले रिसेन्टली अर्को एउटा फ्लेक्सिबिलिटी के भएको छ भने यहाँ हाम्रो युनिभर्सिटीमा यो चाहिँ न्यू एजुकेसन पोलिसी आएको छ अहिले इन्डियामा। यो इन्डियन युनिभर्सिटी भएकोले गर्दा चाहिँ म त्यो कुरा गर्दैछु होइन।
हजुर हजुर।
न्यू एजुकेसन पोलिसी आएको छ र त्यसमा मल्टिपल एक्जिट एन्ड मल्टिपल एन्ट्रीको पनि अप्सन छ होइन।
ए हजुर
त्यो भनेको म अहिले छोटकरीमा भन्छु, त्यो मल्टिपल एक्जिट र एन्ट्री भनेको चाहिँ तपाईँले सर्टेन क्रेडिट कम्प्लिट गरेर तपाईँ त्यो प्रोग्राम छोडेर जान सक्नुहुन्छ, you can exit that program.
हजुर।
त्यो कम्प्लिट गरेको क्रेडिट अनुसार तपाईँले सर्टिफिकेट पाउनुहुन्छ। फेरि तपाईँले कुनै दिन होइन म फेरि कन्टिन्यू गर्छु भन्दाखेरि त्यही प्रोग्रामलाई फेरि तपाईँ आएर फेरि रिजोइन गर्नु सक्नुहुन्छ।
त्यही प्रोग्रामलाई ए त्यो बिचको ग्यापले के असर पर्ने?
भनेपछि मल्टिपल एन्ट्री पनि छ, परेन होइन। सो त्यो पनि एउटा फ्लेक्सिबिलिटी हो होइन। जस्तै अहिले कन्भेन्सनल युनिभर्सिटीमा तपाईँ 3 इयर्स पढ्नुहोस् या त 4 इयर्स पढ्नुहोस्, अन्त मात्रै तपाईँको अन्डर ग्रेजुएट कम्प्लिट हुन्छ।
हजुर।
तर हाम्रो यहाँ चाहिँ 1 इयर पढे तापनि तपाईँलाई एउटा सर्टिफिकेट आउँछ होइन। 2 इयर्स कम्प्लिट गर्नुभयो भने तपाईँलाई डिप्लोमाको आउँछ, 3 इयर्स पढ्नुभयो भने तपाईँलाई अन्डर ग्रेजुएटको सर्टिफिकेट आउँछ।
यो चाहिँ कोर्सको टाइम को चाहिँ भ्यालुएसन हुँदो रहेछ, क्यालकुलेसन।
हजुर, यो चाहिँ क्रेडिट अनुसार कति क्रेडिट तपाईँले कम्प्लिट गर्नुभयो, यो चाहिँ मल्टिपल एन्ट्री एन्ड एक्जिट भन्छ हामी।
हजुर हजुर। अब हामी धेरै कुरा गर्ने विचारमा थियौँ, तर अब टाइमिङको कुरा पनि हुन्छ सर। जस्तो अब यो अघि यहाँले भनिहाल्नुभयो यो इन्डियन युनिभर्सिटीद्वारा सम्बन्धन प्राप्त आइसिए होइन, अब यहाँबाट डिग्री हासिल गरेर निस्कनुभएका, पास आउट हुनुभएका जो लर्नरहरू हुनुहुन्छ, कतिलाई अब सुनिरहेका श्रोतालाई लाग्न सक्छ मान्यताको कुरा गर्दाखेरि के होला त, समकक्षताको इक्विभ्यालेन्टको कुरा गर्दाखेरि यो विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर, यो हाम्रो सबै प्रोग्रामहरू जति अफरमा छ होइन, हाम्रो शिक्षा मन्त्रालयबाट, नेपाल शिक्षा मन्त्रालयबाट चाहिँ हाम्रो यो सबै कार्यक्रमहरू स्वीकृति प्राप्त कार्यक्रम हो र हाम्रो टियुबाट होइन यो सबै कार्यक्रमहरू चाहिँ इक्विभेलेन्ट पाइसकेको कार्यक्रमहरू हो होइन।
ए हजुर, त्योबाट।
सो यसमा चाहिँ यसको समकक्षता अथवा यसको रेकग्निसनमा कुनै समस्या छैन र ग्लोबली त पहिल्यैदेखि नै थियो, एक्सेप्टेन्स थियो।
हजुर
र हाम्रो सायद प्रकाश सरले अरू भन्नुहुन्छ होला है, प्रोफेसनल वर्ल्डमा चाहिँ यो कतिको एक्सेप्टेन्स छ के छ।
हो हजुर। प्रकाश सर केही बताइदिनुहोस् न, यो जुन व्यावसायिक पाटोबाट हेर्दाखेरि, व्यवहारिक पाटोबाट हेर्दा यहाँबाट प्राप्त हुने डिग्रीको चाहिँ भ्यालुको बारेमा अलिकति बताइदिनुहोस् न।
विश्व सरले भन्नुभएको जस्तै औपचारिक रूपमा मान्यतामा त कुनै समस्या भएन,
हजुर
औपचारिक मान्यताले बकाइदा पाएकै हुन्छ। हामीले पनि कोर्स कम्प्लिट गर्ने बित्तिकै सायद 6-8 महिनाभित्रै हाम्रो पाठ्यक्रम विकास केन्द्र उसले समकक्षता दिन्छ नै, त्यो
हजुर,
हजुर हजुर।
औपचारिक कुरा भयो।
अनौपचारिक रूपमै भन्नुपर्दाखेरि पनि इग्नोबाट एमबिए गरेको भन्यो भने अरू अन्तबाट गरेको एमबिए भन्दा चाहिँ इग्नोको एमबिएलाई इन्डस्ट्री वाइज नै राम्रो किसिमले लिइन्छ
लिइन्छ र त्यसका प्रोडक्टहरूलाई राम्रै मान्छ। मैले भनिहालेँ त्यसको पछाडिका कारणहरू भनेको यसको लर्निङ मेटेरियलदेखि लिएर एक्जामिनेसन सिस्टम, यस धेरै कुराहरूले चाहिँ कन्ट्रिब्युट गरेको छ।
इग्नु भन्नाले इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीको हामी कुरा गरिरहेका छौँ र आइसिएका सबै पाठ्यक्रमहरू त्यही युनिभर्सिटी अन्तर्गतका छन्। सर जस्तो यो एडमिसनको प्रोसेस के हुन्छ, मतलब कति कति समयमा खुल्छ या एनी टाइम हो ओपन क्लासेस भन्ने बित्तिकै के हो?
हाम्रो चाहिँ वक इन एडमिसन हो होइन।
ए
वक इन एडमिसन भने through out the year admission गर्नु मिल्यो, तर सेसन दुइटा हुन्छ हाम्रो, जुलाई र जनवरी सेसन हुन्छ होइन।
हजुर। ए दुईवटा सेसन।
तपाईँ एउटा सर्टेन भनौँ न जनवरी टु अप्रिलभित्र आउनुभयो भने चाहिँ, ए मार्चभित्र आउनुभयो भने चाहिँ तपाईँलाई जनवरी सेसनको लागि कन्सिडर गर्नुभयो। त्यसको बादमा तपाईँ एडमिसन लिनुभयो भने चाहिँ त्यो फेरि जुलाई सेसनमा जान्छ। तर एडमिसनको त्यस्तो कुनै डेडलाइन हुँदैन, you can come in, you can walk in and walk in admission हामी फलो गर्छौँ होइन।
कतिको खर्चिलो छ सर यो आइसिएमा पढ्नको लागि पनि बताइदिनुहोस् न।
यो आइसिएको चाहिँ हाम्रो यो ओपन लर्निङमा चाहिँ के छ भने अर्को एउटा यसको राम्रो पक्ष के छ भने यो जेनरली कन्भेन्सनल कोर्सहरूभन्दा, कन्भेन्सनल कलेजहरूले अफर गर्ने कोर्सहरूभन्दा धेरै सस्तो हुन्छ। सो हाम्रो अहिले जति पनि कोर्स छ यहाँ चाहिँ नेपालमा चल्दै गरेको कन्भेन्सनल मोडमा अफर गर्ने जुन कलेजहरूको जुन फिस छ होइन, त्योभन्दा हामी लगभग 60 to 75, 70% सस्तो छ होइन। भनेपछि हाम्रो एउटा अहिले एमबिए कम्प्लिट गर्नुको लागि विदिन 2 lakhs rupees त्यो कम्प्लिट हुन्छ, होइन, 2 लाखभित्रमा इन्क्लुडिङ मेटेरियल्स, होइन, त्यो दिएर कम्प्लिट हुन्छ।
2 लाखभित्रमा। हजुर
वेयरएज एउटा एमबिए अहिले कन्भेन्स रेगुलर कलेजमा गयो भने घटीमा 5 to 6 lakhs rupees लागि नै हाल्छ, होइन।
हजुर
So we are around 60 to 70% सस्तो in terms of regular colleges.
हजुर हजुर। अब आज हामी आइसिएका एक्स लर्नर, त्यसै गरी आइसिए इन्टरनेसनल सेन्टर फर एकाडेमिक्सका म्यानेजिङ डिरेक्टर विश्वजित मुखर्जी सरसँग कुरा गर्दैछौँ, त्यसै गरी प्रकाश सरसँग। हामी लगभग अन्तमा छौँ सर। आज चाहिँ अलिकति धेरै कुराकानी चाहिँ अब कसरी विद्यार्थीहरूले त्यहाँ पढ्ने अथवा प्रोसेस के हो, पढिसकेपछि के के कुराहरूमा फाइदा हुन्छ, मान्यताका कुराहरू पनि गऱ्यौँ। अब लास्टमा जोइन हुन चाहने विद्यार्थीहरूले त्यहाँ कसरी जोइन हुन सक्छन् त्यो बारेमा बताइदिनुहोस् न सर।
हजुर, जोइन हुनुको लागि चाहिँ अब हामी हाम्रो वेबसाइट हो ica.edu.np, होइन, त्यो भिजिट गर्नुहोस्।
हजुर।
त्यो भिजिट गरेपछि तपाईँले सबै डिटेल्स त्यहाँ वेबसाइटमा पाउनुहुन्छ, होइन। र त्यो हाम्रो अनलाइन भर्चुअल अफिस पनि छ, त्यही वेबसाइट थ्रुबाट तपाईँ भर्चुअल अफिसमा पनि जोइन गर्नु सक्नुहुन्छ र हामी त्यहाँ त्यसबाट पनि काउन्सिलिङ गर्छौँ र हाम्रो फोन नम्बर्सहरू सबै त्यसैमा छ वेबसाइटमा, र हामीलाई सम्पर्क गरेर सेन्टरमा भिजिट गरेर पनि तपाईँले काउन्सिलिङ लिन सक्नुहुन्छ र त्यो अनुसारले तपाईँ कुन कोर्स पढ्ने, के पढ्ने, त्यो सबै डिटेल्सहरू हामी प्रोभाइड गर्छौँ। र अहिले हाम्रो एडमिसन चलिरहेको छ, होइन। यो चाहिँ हाम्रो तपाईँको जुलाई 25 इन्टेकको लागि एडमिसन ओपन छ।
सर यहाँहरू दुवैजना धन्यवाद आइदिनु भएकोमा। धेरै कुरा गर्न बाँकी थियो, तर हामी आगामी एपिसोडमा कुराकानी गर्दै जानेछौँ आगामी अङ्कहरूमा।
हस्, thank you.
हुन्छ, धन्यवाद।
हस्।
आज हामीले कुराकानी गऱ्यौँ इन्टरनेसनल सेन्टर फर एकाडेमिक्सका म्यानेजिङ डिरेक्टर विश्वजित मुखर्जी सरसँग, त्यसै गरी प्रकाश भण्डारी सर हुनुहुन्थ्यो हिमालयन ब्याङ्कबाट, उहाँ एन्टी मनी लन्ड्रिङ सेफ्टी डिपार्टमेन्टमा कार्यरत हुनुहुन्छ र उहाँ चाहिँ एक्स लर्नर हुनुहुन्थ्यो आइसिएको, र समयमा आफ्नो पढाइ कम्प्लिट गर्न नसक्नुभएका वा तपाईँ प्रोफेसनली कुनै काममा हुनुहुन्छ र तपाईँ रेगुलर हिसाबले कलेज युनिभर्सिटीहरू जान सक्नुहुन्न भने आइसिए तपाईँको लागि उत्तम विकल्प हुनसक्छ भन्ने कुरा त आजको एपिसोडबाट थाहा पाइ नै हाल्नुभयो। यसको लागि तपाईँ इच्छुक हुनुहुन्छ भने आइसिएको वेबसाइट भिजिट गर्नुहोस् एकपल्ट, त्यहाँ सबै तपाईँले प्राप्त गर्नुहुनेछ। र योभन्दा डिटेल्समा हामी कुराकानी गर्नेछौँ आगामी अङ्कहरूमा। र यो कार्यक्रम चाहिँ फ्लेक्सी लर्निङ हरेक महिनाको दोस्रो र चौथो बिहिबार यही टाइम अर्थात् साँझ 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुनेछ। आजको लागि कार्यक्रमको समय यति नै। आउँदो अथवा अर्को अङ्कमा हामी भेट्नेछौँ। Thank you हामीलाई सुनिदिनु भएकोमा।